मिनासान स्वागत छ तपाईहरुलाई यस च्यानलमा। यस भिडियोमा लेसन 27 को दाई निज्यू नाना खा नो जापानिज मिनिङहरूलाई नेपालीमा बताउन गइरहेको छु। कृपया भिडियोलाई ध्यान दिएर हेरिदिनु होला। खाऊ खाइमास घरपालुवा जनावर पाल्नु अथवा किन्नु भनेर बुझिन्छ। हाँसिरु भनेको दौडनु, हाँसिरिमास। मिएरु भनेको देख्न सक्नु, मिएमास। किकोएरु भनेको सुन्न सक्नु, अरूले बोलेका कुराकानीहरू सुन्न सक्नुलाई किकोएरु भनिन्छ। यसलाई किकोएमास भनेर भनिन्छ मास फर्ममा। हिराकु भनेको ओपन गर्नु, खोल्नु भनिन्छ। जस्तै कम्पनी किताबहरू चाहिँ खुल्ला गर्नुलाई हिराकु भनिन्छ, मास फर्ममा हिराकीमास। टोजिरु भनेको बन्द गर्नु, किताब बैठकहरू बन्द गर्नुलाई टोजिरु भनिन्छ। चुकेरु भनेको लाइट अन गर्नु, एट्याच गर्नु मतलब जोड्नु, पकेट जोड्नु, टाँस्नु भन्ने बुझिन्छ भने सस राख्नु पनि यसको अर्थ लाग्छ। मास फर्ममा यसलाई चुकेमास भनेर भनिन्छ। टाटेरु टाटेमास बनाउनु। टोबु टोबिमास उड्नु अथवा उफ्राउनु भन्ने बुझिन्छ। सिम्पाइसुरु भनेको चिन्ता गर्नु। हाक्किरी भनेको स्पष्ट, क्लियर देखिनु भन्ने बुझिन्छ। फुसिगी भनेको रहस्यमय, अनौठो। कोए भनेको आवाज। ओटो भनेको साउन्ड। नामी भनेको तरङ्ग अथवा छाल। दोगु भनेको औजार। खागु भनेको फर्निचर। इए अथवा उची भनेको घर। यो कोष्टकमा राखेको ओटाकु भनेको पोलाइट शब्द हो घरको। सिका भनेको बाहेक। होकानो भनेको अन्य। खाताची भनेको आकार। होन्डाना भनेको किताब राख्ने दराज अथवा र्याकलाई भनिन्छ। इचुका भनेको एक दिन। यो एक दिन भनेको म एक दिन जापान जान चाहन्छु भन्नुपर्दा यसको प्रयोग गर्न सकिन्छ। सुबारासी भनेको आश्चर्य। जियु भनेको स्वतन्त्र, फ्रिडम। मुकासी भनेको पुरानो दिन। स्यौराई भनेको भविष्य। होटोन्डो भनेको लगभग, प्राय भन्ने बुझिन्छ। खेसिकी भनेको दृश्य। चुसिन हानबाई भनेको हुलाक सेवा। हिरुमा भनेको दिउँसो। सिउजिनको भनेको हिरो अथवा हिरोनी। ताटोएबा भनेको उदाहरण। दाइसुकी भनेको धेरै मन पराउनु। दाइडोकुरो अथवा किचिन भनेको किचन, खाना पकाउने किचन। सोरा भनेको आकाश। सोनोगो भनेको त्यसपछि। हानाबी भनेको पटक्क पट्काउनु, पटक्क पट्काउने पर्वलाई पनि हानाबी भन्न सकिन्छ। पेट्टो भनेको घरपालुवा जनावर। कुरिनिङ्गु भनेको कपडा धुने मेसिन। पोकेट्टो भनेको खल्ती, पकेट। मान्स्योन भनेको अपार्टमेन्ट बिल्डिङ। पार्टी रुमु भनेको पार्टी रुम। डिजाइन भनेको डिजाइन। डोराएमन भनेको कार्टुनको पात्रको नाम। ल त 27 लेसनको मिनिङ यति नै।